देवचुली नगरपालिका शिक्षा शाखाको आयोजनामा पोषणयुक्त खानाको व्यवस्थापनका लागि अभिभावकसंग अन्तरक्रिया कार्यक्रम देवचुलीका विभिन्न विद्यालयहरुमा चलिरहेको छ। जस अन्तर्गत देवचुली वडा नम्बर ३ केउरेनीमा रहेको नेपाल नमुना माध्यमिक विद्यालयमा सोही कार्यक्रम सम्पन्न भएको छ। कार्यक्रममा प्रशिक्षकको रूपमा देवचुली नगरपालिका शिक्षा शाखा प्रमुख रामप्रसाद शर्मा, देवचुली नगरपालिका पोषण स्वयंसेवक विद्या पौडेल रहनुभएको थियो। कार्यक्रममा प्रशिक्षक रहनुभएका शर्माले विद्यालयमा दिइने दिवा खाजाको लागि विद्यार्थीहरूको गुनासो, शिक्षामा पोषणको भूमिका कस्तो हुनुपर्ने जस्ता विषयहरूको बारेमा अभिभावकहरूलाई प्रशिक्षण दिनुभएको थियो भने प्रशिक्षकको रूपमा रहनुभएकी पौडेलले “हरेक बार खाना चार” भन्ने विषयलाई उल्लेख गर्दै अन्न तथा कन्दमुलमा चामल, गहुँ, आलु, फापर, कोदो, मकै, पिँडालु, तरुल रहेको बताउँदै यसमा हरियो सागपात, पहेँलो फलफुल, पशुजन्य आहारमा दुध, दही, मोही, घिउ रहेको साथै विशेष गरी जङ्क फुडलाई हटाई दिवा खाजा ल्याउनु पर्ने सम्बन्धमा अभिभावकहरूलाई प्रशिक्षण दिनुभएको थियो। नेपाल नमुना माध्यमिक विद्यालय व्यवस्थापन समितिका अध्यक्ष कृष्णबहादुर केसीको अध्यक्षतामा सो कार्यक्रम गरिएको थियो भने कार्यक्रममा करिब 135 जनाको सहभागिता रहेको थियो।